सार्वजनिक सुनवाई जुन रामेछाप नगरपालिकाले विभिन्न विकास निर्माणका कामहरू र सेवा प्रवाहमा भएका कामहरूमा यहाँहरूको सामु प्रस्तुत गर्दै गर्दा यहाँहरूले उठाउनु भएको प्रश्नको जवाफ अघि नै भइसकेको छ धेरै नै। र अर्को कुरा जुन हामी यहाँहरू सामु उपस्थित हुँदै गर्दा हामीले अहिलेसम्म गरेका विकास निर्माणका कामहरू कहाँ कहाँ के के भयो भनेर यहाँहरूले हामीलाई महत्त्वपूर्ण सल्लाह सुझाव पनि दिनुभएको छ, जुन कि अघि नै हाम्रो प्रवक्ताज्यूले राखिसक्नुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि यहाँहरू सामु जवाफ राखिसक्नुभयो। म यहाँ धेरै बोलिरहेन, यहाँहरू हतारमा हुनुहुन्छ। म रामेछाप नगरपालिकाको उपप्रमुख हुँदै गर्दाखेरि जुन 13वटा समितिको संयोजक भएर काम गर्नुपर्छ, अघि नै प्रवक्ताज्यूले भने जस्तै मैले सोचे अनुसारको यहाँहरूले त अझै पनि प्रश्न राख्नु भएन। जम्मा एउटा न्यायिक समितिको लागि प्रश्न राख्नु भएको थियो र अनुगमन योजना सम्बन्धीको गुणस्तरको कुरा राख्नु भएको थियो। विभिन्न हामीले यहाँहरूको सामु ल्याएका कार्यक्रमहरूमा स्थानीय ठाउँमा यहाँको घर परिवार छर छिमेक टोलमा जे जे विकास निर्माणका कामहरू भएका छन् त्यसको गुणस्तर कायम गर्नको लागि, समयमा सम्पन्न गर्नको लागि हामी रामेछाप नगरपालिकाले मात्रै त्यो ठाउँमा ध्यान दिएर सम्भव हुँदो रहेन रहेछ। त्यो ठाउँमा कार्यक्रम योजना सञ्चालन हुँदै गर्दाखेरि यहाँहरूले पनि आफू समाजको नागरिकको हिसाबले भोलि त्यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि उपभोग गर्नेको हिसाबले पनि यहाँहरूले त्यो ठाउँमा कार्यक्रम हुँदै गर्दाखेरि पहिलो चरणदेखि नै यहाँहरूले त्यो काम के कसरी भएको छ भनेर यहाँले निगरानी गर्नुपर्ने हुन्छ। र यहाँहरूले गर्दै गर्दाखेरि त्यहाँ केही त्रुटि पाउनुभयो भने हामी नगरपालिकामा यहाँले जानकारी गराउनु पर्ने हुन्छ। त्यो सँगसँगै यहाँको वडा कार्य समिति छ, वडा कार्य समितिमा पनि यहाँले जानकारी गराउन सक्नुहुन्छ। नगरपालिकाका विभिन्न स्वास्थ्य शिक्षा देखि लिएर हाम्रा विभिन्न शाखाहरू छन्, त्यो शाखामा पनि यहाँहरूले चाहिँ जानकारी गराउन सक्नुहुन्छ। त्यसैले नागरिकको हिसाबले यहाँहरू पनि जवाफदेही र त्यो योजना सम्पन्न गराउँदाखेरिको निगरानी गर्ने काम यहाँले गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा पनि छ मेरो। र जुन योजना कार्यक्रम सञ्चालन भइरहेको हुन्छ त्यो सम्पन्न भइसकेपछि यहाँले कुरा राखिदिनु भयो भने त्यो अर्थ पाउँदैन जस्तो लाग्छ मलाई। किनभने काम हुँदा हुँदै यहाँले चाहिँ फलानु योजनाको फलानु ठाउँमा चाहिँ यो खालको काम चाहिँ गलत गरिरहेका छन् है, गुणस्तर छैन है, भएको ठाउँमा बनेको छैन है भनेर यहाँहरूले कुरा राखिदिनु भयो भने हामी तत्काल त्यो योजनामा, त्यो कार्यक्रममा, त्यो ठाउँमा आएर हामी त्यसलाई के कसरी सम्पन्न गर्न खोजेको रहेछ, भएको छ कि छैन, हामी त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयनमा लान हामी सक्छौँ। त्यसैले मैले यहाँ धेरै बोलिरहेन। जुन हाम्रो रामेछाप नगरपालिकाबाट विभिन्न कार्यक्रमहरूमा अघि नै कुराहरू उठ्यो। बाल मैत्री कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि बाल विवाह कतिवटा रोकियो, कतिवटा चाहिँ यसलाई रोक्न सफल भयो। म यसमा थोरै जोड्न चाहेँ। जुन म योजना अनुगमनको क्रममा साँगुटारमा जाँदै गर्दाखेरि मैले त्यहाँ स्वास्थ्य चौकीमा पसेका थिएँ थोरै टाइम। त्यहाँनिर जाँदै गर्दाखेरि ओखलढुङ्गाको लिखु गाउँपालिकाको एकजना 16 वर्षको नानी, उहाँले जुन अघिल्लो पटक कार्तिकमा पनि उहाँको 6 महिनाको बच्चा खेर गएको रहेछ र फेरि पनि भर्खरै अस्ति चैतको कुरा उहाँको पनि फेरि 7 महिनाको बच्चा हाम्रो साँगुटारको जिल्ला अस्पतालमा जन्माउनको लागि भनेर उहाँले व्यथा लागेपछि एम्बुलेन्समा हालेर लिएर आउनुभएछ। उहाँलाई त्यो साँगुटारको अस्पतालमा जन्माउन सकिन्न हामीले भनेर त्यहाँको डाक्टर साहबले रेफर गरिदिनु भयो, जिल्ला अस्पताल लानुहोस् भनेर। तर उहाँको केही अलि अगाडि थोरै 1 किलोमिटर जति एम्बुलेन्समा हालेर लाँदै गर्दा उहाँलाई एकदम गाह्रो भयो, उहाँलाई फर्काउनु भयो। अस्पताल गेट अगाडि पुग्ने बित्तिकै उहाँको चाहिँ बच्चा जन्मियो। बच्चा जम्मा 900 ग्रामको थियो। त्यो 900 ग्रामको बच्चालाई पनि त्यो खालको वातावरणमा हामीले राख्न सक्यौँ भनेदेखि त्यो बच्चा बाँच्छ है, तपाईँहरूले लग्नुहोस् भनेर त्यहाँको डाक्टर साहबले सल्लाह सुझाव दिनुभयो। तर त्यो बच्चा जन्माउने आमा भर्खर 16 वर्षको मात्रै हुनुहुन्थ्यो। त्यो 16 वर्षको आमाले आफ्नो बच्चालाई अब सकुशल बनाउन, उसलाई बचाउनको लागि ध्यान दिने कि आफ्नो शरीरलाई ध्यान दिने कि के गर्ने, उहाँले सोच्नै सक्नु भएन। त्यो नसकेपछि उहाँ अन्कलाउनु भयो, लान सक्नु भएन तत्काल, र उहाँ त्यो बच्चाको लगभग 2 घन्टापछि मृत्यु भयो। यसमा त्यो नानीको त्यो जुन बच्चा जन्मेर त्यो अवस्थामा ल्याउनुको कारण के हो? हामी जनप्रतिनिधि हो अथवा उहाँको घर परिवार हो या समाज हो? जवाफ कसले दिन्छ यो चाहिँ?